मलाई अचम्म लागेको चाहिँ एउटा कुरा छ, त्यो चाहिँ हामी विशेष हामीले दैनिक रूपमा हामीले खाने खाना छ नि भात, त्यो भातमा एक प्रकारको पौष्टिक तत्त्वलाई हामी पाउँछौँ। हामी विशेष नेपाली जातिहरू भात बिना बाँच्न पनि सक्दैनौँ, हामीलाई भात नै चाहिन्छ। जे कुरा खानुहोस्, तपाईँ कुनै देशमा हुनुहुन्छ होला, कुनै कुरा तपाईँले चाहिँ खाँदै गर्दाखेरि तपाईँलाई भातको नै याद आउँछ। म स्वयंलाई पनि, म अमेरिका जस्तो ठाउँमा छु, यहाँ विभिन्न प्रकारको खानेकुराहरू पाइन्छ, तर पनि मलाई याद चाहिँ भातको नै याद आउँछ, किनभने हामी त्यसमा गेट युज टु छौँ। हामी प्रत्येक दिन भातलाई खान्छौँ। हाम्रो लाइफ सस्टेन गर्न, हाम्रो जीवन बचावको लागि हामीलाई खाना नै चाहिन्छ, भात नै चाहिन्छ। तर मलाई अचम्म लागेको कुरा चाहिँ प्रियहरू, भातमा एक प्रकारको पौष्टिक तत्त्वलाई पाइन्छ जहाँ हामी भात बिना बाँच्न पनि सक्दैनौँ। तर आज मैले तपाईँलाई बताउन चाहिराखेको कुरा चाहिँ भातमा पौष्टिक तत्त्व पाइन्छ, तर जातमा चाहिँ कुन प्रकारको तत्त्व पाइन्छ र मानिसहरू जातकै कारणले गर्दाखेरि व्यग्र झगडा गरिराखेको छन्, झगडा गर्दै बसिरहेको छन्, मारामार काटाकाट गरेर समाजमा बसिराखेको छन्। यो कुराहरू देख्दै गर्दाखेरि बडो लाज लाग्छ प्रियहरू। मान्छे कहाँ पुगिसक्यो, मान्छे कस्तो परिवर्तन भइसक्यो, मान्छेको जिन्दगी परिवर्तन भइसक्यो अरू देशमा, तर हाम्रो नेपाली जाति अझै पनि यो जातित्व, विशेष गरी यो जातको प्रथामा नै अल्झिराखेको मैले थाहा गरेँ। जुन कुरा देखेर बडो दुःख लाग्यो मलाई, बडो यो लज्जास्पद कुरा हो। अझै पनि यो जातको कारणले गर्दाखेरि मानिसले एउटाले अर्कोलाई हत्या गर्नु, मानिसले चाहिँ हुन्छ नि जातकै कारणले गर्दाखेरि आफ्नो छोराछोरी नदिनु, विवाह गर्न नदिनु, हो तपाईँको आफ्नो इच्छाको कुरा हो। तर आज यो जातकै कारणले गर्दाखेरि विशेष गरेर हाम्रो नेपाली समाजमा अझै पनि ठुलो एक प्रकारको झगडा छ। तर आज मैले आनन्दको कुरा बताउनु पर्दाखेरि चाहिँ जब म ख्रिस्ट येशूमा आएँ, मैले उद्धार पछाडि, मेरो मुक्ति पछाडि चाहिँ मैले आनन्द प्राप्त गरेको एउटा यस्तो ठाउँ छ, त्यो चाहिँ के पनि हो भनेदेखिलाई ख्रिस्ट येशूमा कुनै पनि जात विभेद, रङ्ग विभेदको कुराहरू छैन। यो कुराले चाहिँ मेरो जीवनमा मलाई धेरै एउटा प्रोत्साहन मिलेको छ, उत्साह मिलेको छ। उद्धार मुक्ति सँगसँगै यहाँ त कुनै पनि जातको कुरा छैन, यहाँ कुनै पनि जातित्वको कुराहरू गरिँदैन। हो, कुनै कुनै मानिसहरू उनीहरू चाहिँ अझै पनि त्यो पुरानो परम्परा अनुसार चलिराखेको हुनसक्छ, त्यो मेरो भन्नु केही पनि छैन। तर एज अफ now मैले इन्टायर बाइबललाई मैले अध्ययन गर्दै गर्दाखेरि चाहिँ काहीँ पनि मैले विभेदको कुरालाई भेटिनँ। न जातको कुरा छ, न रङ्गको कुरा छ, न कुनै पनि कुरा छ त्यहाँनिर। हामी सबैजनालाई एक समान प्रेम गर्नुभएको छ। विशेष परमेश्वरले हामीलाई एक समान एउटा परिवार हुने हामीलाई अधिकार दिनुभएको कुरा जब मैले उद्धार पछाडि थाहा गरेँ, त्यसले झन् मेरो जीवनमा एक प्रकारको ठुलो एउटा उत्साह मलाई मिलेको मैले महसुस गरेँ। अझै हामीले वचनलाई हेरौँ। हामी विशेष गरी यूहन्नाको पुस्तक 1:12 हेर्नेछौँ। यो वचनको खण्ड हामी प्राय धेरै जसोलाई कण्ठ भएको हुनसक्छ। बाइबलले यसरी भन्दछ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। आमेन। कति मिठो कुरा छ हैन? जतिले उहाँलाई ग्रहण गरेको छ, उहाँमाथि, उहाँको नाउँमाथि विश्वास गरेको छ, उहाँले तिनीहरूलाई भनेको छ, तपाईँ र मलाई, हामी जति पनि संसारमा मानिसहरू छौँ जसले उहाँको नाउँमाथि विश्वास गरेको छ नि, परमेश्वरले तपाईँ र मलाई उहाँको सन्तान हुने अधिकार दिनुभएको छ। हौ प्रिय, कति मजाको कुरा छ। यो संसारको कुनै पनि मानिसले भन्न सकेको छ तिमी मेरो परिवार, तँ मेरो छोरा, तँ मेरो छोरी भन्न सकेको छ? अब्भियसली भन्न सक्दैन। यहाँ त संसारमा यस्तो छ प्रिय, जहाँ तपाईँको रकम छैन, तर आर्थिक रुपियाँ छैन, तपाईँको सम्पत्ति छैन, तर अरू कसैकोमा चाहिँ कुनै व्यक्तिसँग रुपियाँ पैसा धन सम्पत्ति धेरै छ भने त्यसमै पनि आज विभेद गरिन्छ। धनी र गरिब पनि आज हुन्छ नि तलमाथि भइरहेको छ। धनीले गरिबलाई गर्ने व्यवहार, अनि एउटा कमजोर मानिसलाई एउटा सामर्थिलो मान्छे जो चाहिँ राम्रो छ, असल छ, उसले गर्ने व्यवहार भिन्नै हामी संसारमा पाउँछौँ। तर प्रभु येशू ख्रिस्ट कस्तो मजाको एउटा व्यक्ति हुनुहुन्छ, जो व्यक्तिले, जो परमेश्वर हुनुहुन्छ, 100% परमेश्वर हुनुहुन्छ, जो तपाईँ र मेरो लागि यस संसारमा आउनुभयो प्रियहरू, तपाईँ र मलाई उद्धार अनि मुक्ति दिनका लागि। आज उहाँ परमेश्वरले तपाईँ र मलाई एउटा परिवार हुने अधिकार दिनुभएको छ। उहाँको परिवार, आफ्नो सन्तान हुने अधिकार दिनुभएको छ हौ प्रियहरू।
यस संसारमा कुनै पनि मानिसले प्रिय तपाईँ र मलाई त्यसरी भन्न सक्दैन। अघि मैले तपाईँलाई बताएँ, धनीले गरिबलाई विभेद गरिरहेको छ, गरिबीहरूलाई। अनि विशेष गरी जो व्यक्ति केही काम गर्न सक्दैन, ऊ अपङ्ग छ शारीरिक रूपमा, त्यस्तो व्यक्तिलाई अलिकति राम्रो व्यक्तिले विभेद गरिराखेको छ। अनि आज यो जुन नेपाली समाजले नामकरण गरेको ठुलो जात सानो जात, ठुलो जातले सानो जातलाई प्रियहरू भेदभावको एक प्रकारको व्यवहार गरिराखेको छ। तर आज मैले आनन्दको कुरा मैले प्राप्त गरेको ख्रीष्ट येशूमा उद्धार, मुक्ति, शान्ति, छुटकारा पछाडि अझै मिठो कुरा चाहिँ के पनि रहेछ भने हामी त ख्रीष्टमा त सबै एउटै सन्तान रहेछौँ। हामी ख्रीष्ट येशूको रगतले किन्नेको कारणले गर्दाखेरि हामी सबै ख्रीष्टको एउटै परिवारहरू हौँ। त्यही कारणले गर्दाखेरि आज मैले तपाईँलाई बताउनु पर्ने कुरा चाहिँ के हो भनेदेखिलाई प्रभु येशूले काहीँ पनि बाइबलमा, इन्टायर बाइबलमा उहाँले विभेदको कुनै पनि कुरा गर्नु भएन, उहाँले विभेद नै गर्नु भएन। इभन हामी बाइबलमा हेर्छौँ भनेदेखिलाई यूहन्नाको पुस्तक 4 अध्यायमा हेर्छौँ भनेदेखिलाई सामरी स्त्रीको हातबाट उहाँले पानीलाई पिउनु भयो। सामरीहरूलाई यहुदीहरूले जुन तल्लो जात मानेका थिए, जसले उनीहरूलाई सामान्यतया आधा नस्लको रूपमा हेर्ने गर्थे, न त पूर्ण रूपमा यहुदी न त अन्य जाति। बिचरा सामरीहरू पनि यहुदीहरूको यस्तो थिचोमिचो व्यवहारको कारणले गर्दा पीडित अनि दुखित थिए प्रियहरू। तर खुसीको कुरा चाहिँ के छ भनेदेखिलाई वास्तवमा येशू सामरीहरूलाई तल्लो जातको आधा जातिको रूपमा सामान्यतया यहुदी धारणाको विरुद्धमा उहाँ जानुभयो। उहाँ त्यो विरुद्धमा जानुभयो किनभने प्रभु येशूले चाहनुहुन्थ्यो कि त्यो प्रकारको प्रथालाई हटाउन चाहनुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि प्रभु येशू सामरियामा जानुभयो। उहाँ भ्रमणको लागि मुख्य बिन्दु बनाउनु भयो। हामी यूहन्नाको पुस्तक 4 अध्यायको 4 हेर्छौँ भनेदेखिलाई र सुखार भनिने नगरमा आइपुग्नु भयो। त्यहाँ याकुबको इनारमा बसिरहनु भएको थियो र त्यसै समयमा एउटा सामरी स्त्री चकित पर्छिन्, किनभने प्रभु येशू त्यहाँ आउनुभयो। यहुदीहरूले सामरीहरूले छोएको कुरा पिउँदैन थिए प्रियहरू, खाँदैन थिए, खाँदैनन् जस्तो चलन हाम्रो देशमा पनि आज छ। अघि मैले तपाईँलाई बताएँ ठुलो जात र सानो जात नामकरण गरेको छ। I don't know कसले बनाएको हो, बट ठुलो जातको मान्छेले सानो जातले बनाएको कुराहरू, खानेकुराहरू, पानीहरू अझै पनि पिउँदैन। अनि सामरी र यहुदीहरूमा चाहिँ त्यो प्रकारको आज हाम्रो जस्तो देशमा छ त्यस्तै प्रकारको चलन थियो। तब जब सामरी स्त्रीले उहाँलाई देखिन्, ती स्त्री छक्क परिन् र भनिन्, तपाईँ यहुदी भएर म सामरीको हातबाट कसरी पानी पिउनुहुन्छ भनेर प्रभु येशूलाई प्रश्न गर्छिन्। वास्तवमा येशूले तिनलाई भन्नुभयो, उहाँलाई चिनेको भए उहाँले जिउँदो पानी साथै उहाँबाट पिउने हरेक मानिसहरूले कहिल्यै नतिर्खाउने र अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्ने प्रतिज्ञा गर्नुभएको छ। वास्तवमा यहाँ येशूले भनिराख्नु भएको छ कि समाजले सधैँ जात, स्तर साथै रङ्गलाई हेरेर विभेद गरिरहन्छ, तर उहाँमा विश्वास गर्ने र उहाँमा रहनेहरूलाई एक समान प्रेम र जीवन दिनुहुने प्रतिज्ञा गर्नुभयो। त्यसैले येशूले देखाउनु भएको प्रेम र उहाँबाट पाइने अनन्त जीवन र बन्धनबाट उन्मुक्त उहाँबाट मात्र पाइने भएको थाहा पाइन् र त्यही समयमा उहाँलाई विश्वास गरिन् ती सामरी स्त्रीले र अन्य धेरै सामरीहरूले समेत उहाँलाई विश्वास गरेको हामी त्यहाँ बाइबलमा हामी स्पष्ट पाउन सक्छौँ। अर्को कुरा, येशू सामरीहरूको बिन्ती अनुसार उहाँ 2 दिन त्यहीँ बस्नुभएको कुरा हामी बाइबलमा त्यहाँ पाउँछौँ र यहुदीहरूले गरिने प्रथालाई उहाँले तोडिदिनु भयो। यहाँ सामरीहरू साथै सबै सबै जातिका मानिसहरूलाई आज उहाँले पापबाट छुटकारा र अनन्त जीवन दिने साथै उहाँमाथि विश्वास गर्नेहरूलाई एउटै सन्तान हुने अधिकार दिनुभएको छ। अघि मैले जुन खण्ड तपाईँलाई यूहन्नाको पुस्तक 1 अध्यायको 1-12 पदलाई मैले पढिसकेको छु। उहाँमाथि विश्वास जसले गरेको छ उहाँको नाउँमाथि उहाँले साँच्चै नै एउटै सन्तान हुने अधिकार दिनुभएको छ। प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, हाम्रो समाज अझै पनि परिवर्तन हुन सकेको छैन। किन? किनभने उनीहरू पुरानो परम्परामा छ। तर ख्रीष्ट येशूमा चाहिँ प्रियहरू कुनै पनि रङ्ग विभेद, जात, कुनै पनि किसिमको मानिसलाई नीच ठान्ने त्यो प्रकारको विभेद छैन, किनभने ख्रीष्ट येशूले यो प्रथालाई हटाइसक्नु भएको छ। यद्यपि आज कुनै पनि मण्डलीमा, चर्चमा यो प्रकारको विभेद छ भने त्यो व्यक्तिले उद्धार अनि मुक्ति पाएको कुरामा म चाहिँ शङ्का गर्छु प्रिय।
त्यो व्यक्तिले उद्धार अनि मुक्ति पाएको छैन। जुन व्यक्तिले प्रभु येशूलाई चिनेको छ, उद्धारकर्ता अनि मुक्तिदाताको रूपमा उसले विश्वास गरेको छ, त्यो व्यक्तिले जात विभेदको कुरा गर्दैन। तर फेरि पनि भन्छु, यदि उसले आज ख्रिस्टमा आएर पनि जातको कुरालाई गर्छ भने उसले पाएको उद्धार र मुक्तिमा म चाहिँ शङ्का नै गर्छु। त्यही कारणले गर्दाखेरि ख्रिस्ट येशूमा कुनै पनि विभेद, रङ्ग विभेद, जातको विभेद छैन प्रियहरू। हाम्रो समाज कस्तो घिनलाग्दो छ, नेपाली समाज होइन? आफूले देखेको भाइलाई चाहिँ माया गर्दैन, तर विभिन्न प्रकारको हुन्छ नि यस संसारमा बनेका वस्तुहरूलाई चाहिँ कति धेरै आदर गर्छ, कति धेरै सम्मान गर्छ, उनीहरूलाई पूजा गर्छ, तर देखेको भाइलाई चाहिँ प्रेम गर्न सकेको छैन। संसार समाज कता जाँदैछ प्रियहरू, कति दुःख लाग्दो कुरा छ। मलाई एउटा गीत बडो मन परेको छ, एउटा भाइले, एउटा ब्रदरले बनाउनु भएको छ। फुलको थुङ्गा पन्चाएर सुबास खोज्छौ पातमा, मान्छे सबै आखिरी एउटै हो नि, के राखिया छ जातमा। वास्तवमै मान्छेले फुललाई चाहिँ किक आउट गरिराखेको छ, मानिसले फुललाई चाहिँ लात हानिराखेको छ। त्यसको मतलब फुलको हो, एउटा मानिस पनि एउटा फुल हो प्रियहरू। हामीले देखेको भाइ पनि एउटा फुल जस्तो हो प्रियहरू। हामीले देखेको भाइलाई प्रेम गर्न सकेको छैनौँ, तर यस संसारमा बनेका जुन पनि वस्तुहरूलाई चाहिँ हामीले पूजा गरिराखेको छौँ, माया गरिराखेको छौँ। तर प्रियहरू, हामीले हाम्रो भाइलाई माया गरौँ पहिले, समाज आफै बनिन्छ। हामी परिवर्तन हुन आवश्यक छ, समाज, देश, सरकार आफै परिवर्तन हुन सक्छ। त्यही कारणले गर्दाखेरि मलाई मजाको कुरा फेरि पनि मैले तपाईँलाई बताउनु पर्दाखेरि ख्रिस्ट येशूमा आज पनि कुनै व्यक्तिले जातको कारणले गर्दाखेरि, कुनै पनि जातको विभेदको कारणले गर्दाखेरि चाहिँ समस्या भोग्दैछ भने प्रियहरू, तपाईँ नडराउनुहोस्, तपाईँ नआत्तिनुहोस्, तपाईँ कुनै पनि चिन्तित नहुनुहोस् प्रियहरू, किनभने प्रभु येशूले त्यसलाई तोड्नु भएको छ। जुन व्यक्तिले तपाईँलाई त्यस्तो व्यवहार गरेको छ त्यसले उद्धार नै पाएको छैन, मुक्ति नै पाएको छैन। त्यो व्यक्ति परिवर्तन हुन आवश्यक छ। तर प्रियहरू, हामी परिवर्तन हुनुपर्छ अनि समाज परिवर्तन हुन्छ। आमेन। त्यही कारणले गर्दाखेरि मैले वचनलाई यहीँ राख्न चाहे। परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ यहाँहरूलाई। जय मसीह।